안녕하세요। नमस्ते साथीहरू, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। धेरै विद्यार्थीहरूले चाहिँ धेरै सोध्ने है, धेरै सोध्नुहुन्छ, हाम्रो इक्जाम कहिले हुन्छ, फर्म कहिले खुल्छ, अनि अर्को फर्ममा चाहिँ अहिले पहिल्यैभन्दा अलिकति फरक गर्ने भनेर एउटा औपचारिक त होइन, अनौपचारिक रूपमा चाहिँ फरक हुने, पहिलेभन्दा फर्म भर्ने सिस्टम चाहिँ फरक हुने भनेर इपिएस कार्यालयले पनि केही जानकारी दिएको छ है। तर त्यो कसरी हुन्छ भनेर आधिकारिक नोटिस आएको छैन। आधिकारिक नोटिस नआउँदाखेरि यसै भन्न सकिँदैन। अनि फर्म कहिले खुल्छ भनेर धेरै विद्यार्थीले चाहिँ कुरा गरेको हुँदा म एउटा सानो भिडियो मार्फत भन्ने छु। तपाईँहरूले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ फर्म कहिले खुल्छ अनि इक्जाम कसरी हुन्छ भन्ने कुरा चाहिँ अन्तिम समय नै हेर्नुहोला अनि तपाईँले चाहिँ त्यही अनुसारले डिसिजन गर्नुहोला है भन्दै अब मैले तपाईँहरूलाई चाहिँ सानो जानकारी सुरु गरौँ। अब छ हाम्रो फर्म कहिले खुल्छ, इपिएसको फर्म कहिले खुल्छ भनेर चाहिँ आधिकारिक रूपमा कुनै नोटिस आएको छैन है। आधिकारिक रूपमा कुनै नोटिस नआएसम्म कसैले यसले इपिएस फर्म खुल्छ भनेर कसैले भनेर पनि तपाईँले विश्वास नगर्नुहोला है। कहीँ चाहिँ छिटो फर्म खुल्छ, अब 2-3 महिनामा 4 महिनामा फर्म खुल्छ, त्यसपछि पढ्नुहोस् भनेर चाहिँ भनेको छ भने पनि आधिकारिक रूपमा खुल्न सक्छ है, खुल्दैन होइन, खुल्न सक्छ, तर खुल्छ नै भनेर 100% चाहिँ कसैले भन्न सक्दैन। तपाईँले यो कुरामा चाहिँ आफू दृढ हुनुहोला है। इपिएसको फर्म कहिले खुल्छ भन्ने कुरामा चाहिँ है। त्यसपछि इपिएसको फर्म कोरियाले नै भन्नुपर्छ, कोरियाले एचआरडीले नै यसले फर्म खुल्छ भनेर भनिसकेपछि इपिएसले बल्ल हामीलाई जानकारी दिने हो, सूचना दिने हो, अनि बल्ल बाहिर थाहा हुने हो है। यो कसैले चाहिँ कुनै इन्स्टिच्युटले होला, कुनै विद्यार्थी कसैले केही भने पनि तपाईँले चाहिँ विश्वास नगर्नु, फर्म खुल्दैछ भनेर। फर्म खुल्छ है, फेरि खुल्दैन भनेको होइन मैले, फर्म खुल्छ, 100% फर्म खुल्छ, तर यो टाइममा खुल्छ भन्न कसैले भन्न सक्दैन है। अहिले चाहिँ 2025को फर्म कहिले खुल्छ भन्ने कुरा त्यही नै हो। तपाईँले चाहिँ पढ्न चाहिँ पढ्नु होला। अहिले इपिएसको नयाँ बुक आएको छ नि, न्यू बुक है, न्यू बुक बल्ल आएको छ। अब यो न्यू बुक चाहिँ 60 च्याप्टरसम्म पहिलेको बुकभन्दा अलिकति फरक छ, केही भास छ, त्यो पहिलेको भन्दा अलिकति गाह्रो छ। यो बुक सक्न पनि त कम्तीमा 3 महिनादेखि 4-5 महिना लाग्न सक्छ है यो बुक। अब कहीँ अलि छिटो पढ्नेलाई छिटो सकिएला है। 60 च्याप्टर छ भनेपछि त 3 महिना, 3.5 महिना या 4 महिना त लाग्छ नै होइन। अब हो यो 3-4 महिना लाग्छ। सायद इपिएसले पनि के गर्ला, यो बुक पढ्ने त टाइम देला, किन नयाँ बुक दिइसकेपछि यो नयाँ बुक पढ्न त टाइम दिन्छ, त्यसपछि चाहिँ फर्म खुल्ने सम्भावना छ। सुरुमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला, एग्रिकल्चर, एग्री अथवा सेवा क्षेत्र छ एउटा सेवा क्षेत्र होइन, सिप क्षेत्र छ, अर्को वन क्षेत्र छ होइन। यी क्षेत्र चाहिँ सुरुमा खोल्ने सम्भावना धेरै छ, ध्यान दिनुहोला है। यी क्षेत्र है, एग्री क्षेत्र, सेवा क्षेत्र, सिप क्षेत्र है, यो क्षेत्रहरू पहिल्यै खुल्छ है सायद। अब कसरी खुलाउने भन्ने कुरा त आधिकारिक आएको छैन, तर चाहिँ इक्जाम चाहिँ पहिल्यै हुन सक्छ कि पहिल्यै चाहिँ अब यो यसको फर्म खुलाउने अनि पछि मेनुको खुब फर्म खुलाउने, अलग अलग क्षेत्रमा खुलाउने या एकैचोटि सबै फर्म चाहिँ एकैचोटि खुलाउने भन्ने कुरा चाहिँ यो इपिएसले पछि जानकारी दिनेछ। इपिएसले पनि अहिले कोरियासँग चाहिँ हामीले भनिएको छ भन्ने जुन औपचारिक रूपमा सबै क्षेत्र एकैचोटि खुलाउने, त्यसपछि इक्जाम चाहिँ अब जुनको आवश्यक हुन्छ त्यो हिसाबले चाहिँ इक्जाम गराउने भनेर चाहिँ भनेको छ होइन। अहिले चाहिँ यसरी खुल्छ भनेर चाहिँ आधिकारिक रूपमा भन्ने स्थिति छैन, तपाईँहरू यो कुरामा चाहिँ ढुक्क हुनुहोला। अनि अर्को बुकको कुरा आयो, न्यू बुक है। न्यू बुक त धेरै विद्यार्थीहरूले चाहिँ पछि पढ्ने भन्नुभएको छ है। तपाईँहरूले पछि पढेर हामी पास भइँदैन है, एकदम तपाईँहरू दृढ रहनुहोला यो कुरामा। न्यू बुक पढ्ने अहिलेबाट हो, तपाईँले तपाईँको इक्जाम नहुने बेलासम्म मजाले पढ्ने हो, किन त्यो बुक अलिकति पहिलेको बुकभन्दा केही गाह्रो पनि छ। त्यो हुँदाखेरि तपाईँले चाहिँ कसरी पढ्नुहोस् हेर्नु त, विभिन्न अनलाइन मार्फत पढ्न सक्नुहुन्छ। एक नम्बरमा त तपाईँले फिजिकल नै लिनुहोस् है, इन्स्टिच्युटहरूमा राम्रो इन्स्टिच्युट छनौट गर्नुहोस्, त्यसपछि चाहिँ इन्स्टिच्युटमै गएर पढ्नुहोस् हो, सबैभन्दा राम्रो त्यो हुनसक्छ। दोस्रोमा चाहिँ तपाईँले चाहिँ अब विभिन्न युट्युबहरूको माध्यमबाट होइन, अनलाइनको माध्यमबाट है। यसरी पनि पढ्न सक्नुहुन्छ है। यसरी चाहिँ अलिकति गाह्रो होला, त्यो सबैभन्दा राम्रो त फिजिकल नै हुनेछ है। नभए चाहिँ होइन मैले फिजिकल अहिले पढ्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँले युट्युब अनलाइनहरूको माध्यमबाट तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ है। त्यसरी गएर पढ्नुहोला। बुक चाहिँ पढ्दिनँ अहिले मैले पढ्दिनँ, पछि फर्म खुलेपछि पढ्छु भन्नेतिर लाग्यो भने पास भइँदैन। यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोला है। युट्युबमा पढ्नको लागि तपाईँहरूले हाम्रो च्यानलमा पनि जान सक्नुहुन्छ है। हेर्नुहोस् त, Korean language with Durga Tiwari भन्ने एउटा युट्युब च्यानल छ। यसमा गएर चाहिँ तपाईँले यसमा चाहिँ सबै भिडियोहरू मैले हालेको छु है। यस विभिन्न भिडियोहरू छ, बुकको भिडियोहरू छ, यो हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर प्लेलिस्टमा चाहिँ यहाँ बुकहरूको छ, हेर्नु त, नयाँ परिमार्जन इपिएस बुक छ, अर्कोमा उच्चारण विधि सम्बन्धीको छ, अर्को क्रियापद परिवर्तन है, एकदम इम्पोर्टेन्ट छ क्रियापद परिवर्तन यो सम्बन्धी, अनि अर्को पहिल्यैको बुक पुरानो बुक पनि छ, अनि कोरियन ग्रामर जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट ग्रामर जुन भर्सेजवाला ग्रामर छ, यो ग्रामरको बारेमा पनि मैले यसरी राखेको छु। तपाईँहरूले यहाँ गएर पनि यसरी पढ्न सक्नुहुनेछ है त। यो भइहाल्यो। अर्को चाहिँ यो फर्मको कुरामा चाहिँ तपाईँ यसरी ध्यान दिनुहोला। अर्को फर्म, अर्को दोस्रो कुरा, यो एक नम्बरमा भयो। दोस्रोमा फर्म कसरी खुल्छ है, अब फर्म कसरी भर्ने हामीले है, फर्म कसरी खुल्छ र फर्म कसरी भर्ने भन्ने कुरा है। इक्जामको कुरामा चाहिँ तपाईँ यो कुरामा प्रिपेयर हुनुहोस्। त फर्म खुल्छ, 100% खुल्छ। 2 महिना, 4 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना लाग्न सक्छ है फर्म खुल्नको लागि। कहिले खुल्छ भनेर भन्न सकिने स्थिति छैन। बुक चाहिँ तपाईँहरूले पढ्नुहोला मेन है। आधिकारिक सूचना आइसकेपछि मैले सबैभन्दा पहिल्यै हाल्नेछु है, राख्नेछु। यसरी यसरी फर्म खुल्दैछ, यसले फर्म खुल्दैछ, यसरी भर्ने भनेर चाहिँ मैले आधिकारिक रूपमा हाल्नेछु। तपाईँले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है। त्यो भयो फर्मको कुरामा। फर्म खुल्छ, कहिले खुल्छ तपाईँले पछि चाहिँ नोटिस आइसकेपछि आधिकारिक रूपमा मैले भन्नेछु। अब फर्म भर्ने तरिका है, फर्म कसरी भर्ने है, फर्म कसरी भर्ने हेर्नु त, फर्म कसरी भर्ने भन्ने कुरा अब छ नि। अब 3 गुणा मात्र हुने होइन, जस्तै हाम्रो 20,000 कोटा सपोज 10,000 छ भने 3 गुणा मात्र 30,000, 1 10 100, एउटा बढी भएछ, 1 10 100, 30,000ले मात्र भर्न पाउने भनेर बाहिर हल्ला आएको छ। यो चाहिँ आधिकारिक छैन, तर कुरा चाहिँ यो आएको छ है। तपाईँहरूले चाहिँ यसमा ध्यान दिनुहोला है। यसरी आयो भने अब हामीले के गर्ने? तपाईँले पढ्नुभयो, यत्रो पढ्नुभयो, अब फर्म भर्न नपाइने हो कि चिन्ता हुनसक्छ नि, पाइन्छ है। के गर्छ भने पहिला सुरुमा तपाईँहरूको डकुमेन्टहरू सबै रेडी हुन्छ। यसरी भयो भने है, यसरी हुने भनेर कुनै आधिकारिक छैन है, आधिकारिक रूपमा हालेको छैन। यदि आयो भने चाहिँ अब कोरियाले चाहिँ यसरी गर्ने भन्ने सूचना आएको छ। नेपालले चाहिँ के गरेको छ, यो क्षेत्रहरू सबै क्षेत्रलाई चाहिँ एकैचोटि फर्म खुल्यो भने कोही कता जान्छ, कोही कता जान्छ होइन, कोही मेनुतिर जाने, कोही एग्रीतिर जाने, कोही सेवातिर जाने गर्दा त सबैले फर्म भर्नबाट कोही वञ्चित हुने भएन। यो हिसाबले चाहिँ एकैचोटि फर्म खुलाउने, आवश्यक हुँदा एग्रीको आवश्यक, सेवा आवश्यक, कुन आवश्यक छ त्यो हिसाबले चाहिँ इक्जाम गराउँदै जाने, फर्म चाहिँ एकैचोटि खुलाउने भन्ने इपिएसको कुरा अनौपचारिक रूपमा आएको छ होइन, त्यो गराउने अनुरोध गरेका छौँ हामीले भनेर त्यसरी आएको छ भने, त्यसरी आयो भने हामी फर्म भर्न वञ्चित हुँदैनौँ है, फर्म लगभग भरिन्छ है। तर त्यसो नभएर है, जो अहिले बजारमा जे हल्ला आएको छ, जे कुरा आएको छ त्यही अनुसार नै भयो भने अब कसरी भर्ने त हामीले फर्म है, फर्म कसरी भर्ने मेन कुरो चाहिँ यहाँ छ, यसलाई चाहिँ म भन्छु है त। सुरुमा हामीलाई फर्म भर्न चाहिन्छ www.eoers है, इपिएसको चाहिँ eoers.eps.eps EPS Nepal होइन, .gov.com .gov.np यसमा गएर चाहिँ हामीले DOFE है डफ यसमा गएर चाहिँ हामीले आफ्नो आइडी बनाएर फर्म भर्ने हो है। फर्म भर्ने यसबाट यसरी फर्म भरिन्छ। फर्म भर्दाखेरि चाहिँ अब त्यो भइसकेपछि तपाईँले चाहिँ जुन आइडी बनाउनु पर्यो, सुरुमा आइडी बनाउने, आइडी बनिसकेपछि त्यसलाई एप्लाई गरिसकेपछि तपाईँको पहिल्यै फर्म भर्नु भएको छ भने चाहिँ पहिल्यैको आइडीबाटै हुन्छ हैन, पहिल्यै फर्म भर्नुभएको छैन भने न्यू आइडी बनाउनु पर्यो है। न्यू आइडी बनाइसकेपछि त्यसपछि चाहिँ तपाईँले फर्म भर्नुपर्छ है त। फर्म भर्दा फोटो कस्तो चाहिन्छ त्यो पनि पहिल्यै प्रिपेयर हुनु पर्यो। फोटो है, फोटो चाहिँ 14 केबी भन्दा कमको फोटो जीपीएस हैन, 14 केबी। अर्को चाहिँ जेपिजी माध्यम जेपिजी वाला चाहिँ 14 केबी है, केबी भन्दा कमको फोटो चाहियो है। फोटो त्यो पहिल्यै रेडी हुनु पर्यो। अर्को चाहिँ पिपी पासपोर्टको स्क्यान है, पासपोर्टको स्क्यानको फोटोकपी 98 केबी भन्दा कम र जेपिजी फर्मेटमा हुनु पर्यो है, जेपिजी फर्मेटमा। यो चाहिँ हाम्रो डकुमेन्ट भयो है। यो तयार गरिसकेपछि त्यसपछि हामीले फर्म भर्ने हुन्छ। अब यसरी नै हुने भयो भने कसरी हामीले फर्म भर्ने ल? अब सबै एकैचोटि खुलायो भने त हामीलाई सहज होला है फर्म भर्न। अलिकति सबै एकैचोटि खुलायो भने के गर्ने है? फर्म पहिला चाहिँ के हुन्छ, तपाईहरुको यो डकुमेन्टहरू पहिला रेडी हुन्छ, तपाईको नाम भरिन्छ, त्यसपछि सबै तपाईको आइडी बनाएर नाम भरेर त्यसपछि फोटोहरू, यो फोटोको साइज, त्यसपछि पासपोर्टको साइज सबै मिलाएर चाहिँ राखिन्छ हो। जब तपाईलाई फर्म खुल्छ नि, फर्म खुलिसकेपछि जुन त्यसरी भयो भने है, यो 3 गुणाले भयो भने है, 3 गुणाले भयो भने चाहिँ पहिला फर्म खुल्यो नि, फर्म खुल्ने बित्तिकै तपाईको यो पहिल्यै रेडी गराइएको हुन्छ आफ्नो डकुमेन्टहरू। त्यसपछि फर्म भर्ने बित्तिकै तपाईले के गर्ने हो, एउटा खल्तीबाट पे गर्न सकिन्छ, एउटा चाहिँ अर्को के भन्छ यो कनेक्ट आइपिएस है, कनेक्ट आइपिएस है, कनेक्ट आइपिएस भन्ने दुई थरीबाट। खास हामीले चाहिँ सजिलो भनेको खल्ती नै हुन्छ है, खल्तीबाट भर्ने है। जब तपाईको चाहिँ अब सपोज मान्नु 12 बजे फर्म खुल्यो है, सबैको एकैचोटि भर्यो भने त समस्या नहोला है, एकैचोटि 12 बजे फर्म खुल्यो भने तपाईलाई चाहिँ के गर्ने, सुरुमा आफ्नै खल्तीको सबैले आइडी आफूले बनाउने है, आइडी बनाउने। आइडी बनाइसकेपछि जब फर्म खुल्छ नि, फर्म खुल्ने बित्तिकै तपाईले के गर्ने हो, यसलाई चाहिँ जुन पैसा तिर्ने बेलामा आफ्नै आइडीबाट, तपाईले कहीँ जानुभयो कहीँ लाइन बस्नुभयो भने सम्भव हुँदैन, त्यो भयो भने सम्भव हुँदैन। तर लाइन नबसेर आफैले यसको पहिल्यै तपाईले यो डकुमेन्टहरू पुरा गर्न त जहाँबाट पनि गर्न सक्नुभयो हैन, यो डकुमेन्टहरू तपाईलाई बनाउन आउँदैन, यो छैन भने यो जहाँबाट पनि गर्न सक्नुभयो, पहिल्यै गर्ने कुरा भयो। जब यो पैसा तिर्ने बेला हुन्छ, फर्म खुल्ने बित्तिकै आफैले गर्ने है, आफ्नै मोबाइलबाट गरेर तपाईँ चाहिँ सायद यो ट्रिकले गर्नुभयो भने फर्म भर्नबाट वञ्चित हुँदैन। जब फर्म खुल्छ त्यसपछि तपाईँले सुरु गर्ने हो आफैले भर्नको लागि है। तपाईँले चाहिँ अब मैले यो कसरी भर्ने कसरी गर्ने त्यति बेला सूचना आउँछ, सूचना आइसकेपछि मैले तपाईँलाई भिडियो बनाउँछु है, यसरी गर्नु होला भनेर भिडियो बनाउँछु। तपाईँहरूले चाहिँ हामीसँग कनेक्ट रहिरहनु होला है, सब्सक्राइब गरेर चाहिँ यदि सब्सक्राइब गर्नुभयो भने चाहिँ सुरुमा है त्यो फर्म खुल्ने बित्तिकै खुलो भनेपछि नोटिस आइसकेपछि कसरी आउँछ भन्ने नोटिस आइसकेपछि मैले सुरुमा भिडियो बनाएर हाल्छु, त्यसपछि चाहिँ त्यो हिसाबले हामीले गरेर छिटो फर्म भर्न सक्छौँ है। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। अरूको पछि लाएर चाहिँ अब पछि पढ्छु, नो, पछि पढ्ने होइन, अहिले पढ्ने हो, अहिलेदेखि तपाईँले पढ्ने, त्यसपछि तपाईँ रेडी भएर बस्ने हो। तब फर्म खुल्छ, त्यसपछि फर्म खुलिसकेपछि अब भर्ने कसरी है, पछि फर्म खुलिसकेपछि भर्ने कसरी है, हामीलाई टाइम हुन्छ नि त, फर्म खुलेपछि 2-3 महिना पनि फर्म भर्नको लागि टाइम हुन्छ, त्यो टाइममा चाहिँ कसरी भर्ने मैले चाहिँ क्लियर रूपमा तपाईँले यसो गरेर भर्नुहोस्, आइडी बनाएर यसरी भर्नुहोस्, यसरी गर्दा छिटो हुन्छ भनेर चाहिँ मैले भन्ने छु है। यही नै हो। अब फर्म भर्ने खुल्ने कुरा र भर्ने कुरा यो चाहिँ यति नै हो है। तपाईँले चाहिँ अरूले भनेको हल्लामा चाहिँ नलाग्नु होला, यसरी चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ। तर पढाइलाई चाहिँ अब फर्म कहिले खुल्छ भनेर पढाइलाई ब्रेक नगर्नु होला, नियमित रूपमा पढ्नुहोस्। तपाईँ पढिसकेपछि, तपाईँ प्रिपेयर भएर बसेपछि फर्म जहिले खुले पनि पास भइन्छ है। पढिएन भने पछि फर्म खुलेपछि पढ्छु भन्नेतिर तपाईँ जानुभयो भने पास हुन सकिँदैन। पढ्नलाई चाहिँ राम्ररी पढ्नु होला है त। फर्मको विषयमा पनि यही हो, आधिकारिक सूचना आएपछि मैले हाल्नेछु भन्दै तपाईँहरूबाट अब बिदा हुने अनुमति चाहन्छु है त। यही नै हो। अब अरू चाहिँ अब पछि कनेक्ट पछि चाहिँ मैले भन्ने छु भन्दै हामीसँग नियमित रूपमा जोडिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरी जोडिनु होला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमो खसुम्दा खामसामिदा।